सरकारको प्रमुख स्वामित्व रहेको राष्ट्रको एक मात्र दूरसञ्चार सेवा प्रदायक निकायको रूपमा नेपाल टेलिकम आफ्नो दूरसञ्चार तथा सूचना सम्बन्धी सेवाहरूलाई सशक्त बनाउँदै सरकारको तर्फबाट राष्ट्रव्यापी रूपमा रहेका आम नेपाली जनता समक्ष सञ्चार र सूचनाको पहुँच प्रदान गर्दै आइरहेको छ। यस कार्यबाट राष्ट्रिय रूपमा एकताबद्ध भई इन्टिग्रेटेड इफोर्ट्सको धारणाबाट राष्ट्रको सर्वाङ्गीण विकासमा अग्रसर हुन अनुकूलता प्राप्त भएको यथार्थ हामी सबै समक्ष अवगत नै छ। नेपाल टेलिकम कम्पनीको स्वरूपमा रूपान्तरण भई राष्ट्रको सञ्चार क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरी अग्रसर रही आएको ऐतिहासिक सन्दर्भ एवं विशेष रूपमा कम्पनीको 21औं वार्षिक उत्सवको यस शुभ अवसरमा कम्पनी बारेको विगतको स्वरूप तथा अवस्था एवं हालको अवस्थासम्म आइपुग्दा प्रदान गरिएका दूरसञ्चार र सूचना सम्बन्धी सेवा र यसबाट कम्पनीले हासिल गरेका उपलब्धिहरू तथा राष्ट्रिय अर्थतन्त्रमा पुर्याएका योगदान र कम्पनीको गतिविधिहरूको सन्दर्भमा संक्षिप्त रूपमा प्रकाश पार्न चाहन्छु। विगत स्थापना कालदेखि वर्तमानसम्मको समय यात्रालाई विश्लेषण गर्दा नेपाल टेलिकम नेपाल सरकारको एक मात्र मुख्य स्वामित्व भएको भरपर्दो टेलिकम अपरेटरको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। नेपालमा दूरसञ्चार सेवाको एक शताब्दीभन्दा लामो इतिहास रहेको छ। यस यात्राका विभिन्न श्रृङ्खलाहरूमा दूरसञ्चार विभाग, दूरसञ्चार संस्थान हुँदै नेपाल टेलिकम विक्रम सम्वत 2060 माघ 22 गते कम्पनीको रूपमा स्थापना भएको थियो। आज यसले आफ्नो गौरवशाली 21 वर्ष पुरा गरी 22औं वर्षमा प्रवेश गरेको छ। यस सुखद अवसरमा हालसम्मको यात्रामा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग प्रदान गर्नुहुने, कम्पनीप्रति सद्भाव राख्ने, हौसला प्रदान गर्ने तथा शुभकामना व्यक्त गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल सरकारका सम्बन्धित निकायहरू, नियामक निकायहरू, ग्राहक वर्ग, शेयरधनी महानुभावहरू, सेवा सञ्चालनमा योगदान दिने आपूर्तिकर्ता लगायत सम्पूर्ण सहयोगी निकाय तथा शुभेच्छुकप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै आगामी दिनहरूमा पनि यस्तै रचनात्मक सहयोगको अपेक्षा गर्दछु। स्थापना कालदेखि नै नेपाल टेलिकमले अत्याधुनिक दूरसञ्चार प्रविधिको विकास र विस्तार गर्दै नेपाल सरकारको दूरसञ्चार सम्बन्धी नीति तथा कार्यक्रमलाई प्राथमिकतामा राखी ग्राहकहरूलाई गुणस्तरीय दूरसञ्चार सेवा प्रदान गर्ने जिम्मेवारी निर्वाह गर्दै आएको छ। साथै सूचना प्रविधि मार्फत सरकारका नीति तथा कार्यक्रमहरूलाई जनता समक्ष पुर्याउने कार्यमा पनि कम्पनी सक्रिय रूपमा लागि परेको छ। यस सफल यात्रामा ग्राहकवर्गको अटुट विश्वास, कम्पनीका सम्पूर्ण कर्मचारीहरूको जिम्मेवारी बोध र उत्कृष्ट कार्य सम्पादन, सञ्चालक समिति तथा नियामक निकायहरूको मार्गदर्शनले महत्त्वपूर्ण भूमिका खेलेको छ। यस अवसरमा म कम्पनीको तर्फबाट सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 21 वर्ष अघि कम्पनीका रूपमा स्थापना भएको नेपाल टेलिकमले प्रतिस्पर्धात्मक दूरसञ्चार बजारमा आइपुग्दासम्म अनेक आरोह अवरोह पार गर्दै दूरसञ्चारको सेवाको विस्तार र सुधारमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। हाल नेपाल टेलिकमको दूरसञ्चार बजारलाई निहाल्दा नेपाल टेलिकम सबैभन्दा ठूलो बजार हिस्सासहित आम जनता समक्ष राष्ट्रव्यापी अग्रणी सेवा प्रदायकको रूपमा सफलताका साथ निरन्तर अघि बढिरहेको छ। सर्वसुलभ गुणस्तरीय दूरसञ्चार सेवा र नवीनतम प्रविधिलाई आत्मसात गर्दै कम्पनीको आर्थिक पक्षलाई समेत मजबुत र सबलीकरण गरी कम्पनीको निरन्तर व्यापार प्रवर्धन र आय आम्दानीबाट राष्ट्रकै अग्रणी ट्याक्स पेयरको रूपमा स्थापित गर्न सफल भएको छ। यसबाट राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो टेवा पुगेको हामी सबैलाई अवगत नै छ। नेपाल टेलिकमले देशभरि फाइबर टु the home सेवाको योजनालाई चालु आर्थिक वर्षमा पनि निरन्तरता दिँदै फोन, इन्टरनेट र टेलिभिजन सेवा एउटै फाइबर मार्फत उपलब्ध गराउने उद्देश्यले सेवा विस्तारलाई तीव्रता दिएको छ।
यस वर्ष यो सेवा 77 जिल्लामा पुगिसकेको छ। आरटीडीएफ पूर्वाधार विकास परियोजना सम्बन्धमा नेपाल सरकारको तर्फबाट देशको दूरदराजसम्म दूरसञ्चार सेवालाई अझ बढी व्यापक र सर्वसुलभ, प्रविधि मैत्री र गुणस्तरीय बनाउन आरटीडीएफ परियोजना सम्बन्धी पूर्वाधार विकासलाई जोड दिइएको छ। सुरक्षण मुद्रण विभाग र जनक शिक्षा सामग्री केन्द्रबाट समेत रिचार्ज कार्ड छाप्ने व्यवस्था गरी बजारमा रिचार्ज कार्डको अभाव हुने सम्भावना न्यून गरिएको छ।
अब हामी सधैँभरि कुरा गर्छौँ रेभेन्यू बढेन, रेभेन्यू घटिरहेछ, ओटिटी कसरी कन्ट्रोल गर्ने भन्नेतिर लागिरहेछौँ। तर हामीले एउटा जुन एरिया आज हेर्नुपर्ने एकदमै जरुरी र क्रिटिकल देख्छु म, त्यो भनेको एनटिसीको कस्ट। रेभेन्यू भनेको रेभेन्यू जति बढाउँछ त्यसको सर्टेन कस्ट आउँछ, तर कस्ट भनेको जति बढाउँछ 100% नै बच्छ, बच्ने हो। र त्यो कुरालाई म कहाँनिर जोड्दैछु भने आजको दिनमा हामीले ब्यान्डविथ कस्ट अघि पुलिङ गर्दा आधा कस्ट गऱ्यो भने यसले अरबौँमा कन्ट्रिब्युसन दिने। र आजको दिनमा ओपेक्स अप्टिमाइजेसन हाम्रो भइरहेको खर्चमा के गरेर कम हुन्छ त, यो यसलाई कुनै अहिले टेक्नोलोजी एडप्सन गरेर एआई ल्याएर एआई टुलहरू युज गरेर गर्ने कि यसलाई सबै सिस्टम अटोमेसन गरेर गर्ने कि? किनभने म अर्को देख्छु के भने अब यो राष्ट्रको कम्पनी, नेपालको सरकारी कम्पनीहरूमा जनरली इन्टरनेसनल ट्रेन्ड नै इम्प्लोइ कस्ट धेरै नै हुन्छ जनरली अरू अपरेटरभन्दा। तर आजको दिन हामी कहाँ छौँ? हामी आज टोटल रेभेन्यूको टोटल एचआर कस्टमा 21% छ कोर रेभेन्यू, त्यो इन्ट्रेस्टलाई जोड्यो भने। तर त्यो टेलिकम रेभेन्यू मात्रै हेऱ्यो भने हामी 25% रेभेन्यूको कस्ट चाहिँ हाम्रो एचआर कस्ट छ। भनेपछि आगामी दिनमा चाहिँ यो कस्टलाई हामीले रिसेप गर्न सकेनौँ भने भोलि रेभेन्यू घट्ने ट्रेन्ड अथवा कुनै बेला बिजनेस हो, कुनै बेला अप्स एन्ड डाउन हुन्छ, त्यो बेला चाहिँ सस्टेन गर्न चाहिँ अहिले धेरै नै प्रब्लम गर्ने म देख्छु। र अहिले कोर बिजनेसको प्रोफिटेबिलिटी एकदमै लो छ, अलमोस्ट नेग्लिजिबल छ कम्पिटिसनभन्दा, हाम्रो इन्ट्रेस्टकै रेभेन्यू बढी छ। र अर्को एरिया चाहिँ हाम्रो इफेक्टिभ ट्याक्स रेट, हामीले आजको दिनमा जति प्रफिट आफ्टर ट्याक्स छ त्यो कति इफेक्टिभ आइरहेछ त? 30% हाम्रो कर्पोरेट ट्याक्स हो हाम्रो आयकर ऐन अनुसार, तर म चाहिँ 38देखि 41%सम्म चाहिँ इफेक्टिभ ट्याक्स रेट देख्छु भने त्यसमै प्लानिङ गर्दा पनि 2-4% बढाउँदा अरबौँ रुपियाँ बच्ने चाहिँ एउटा एरिया देखेको छु, जसले गर्दाखेरि एनटिसीको फाइनेन्सियल हेल्थमा ठुलो हेल्प हुनेछ। र अर्को ओएनएम कस्ट, एडमिन कस्टहरूमा कसरी अप्टिमाइज गर्ने। र एउटा अघि यो वाइफाई हटस्पट मोबिलिटी र लेभल प्लेइङको कुरा गर्नुभएको थियो। यो वाइफाई हटस्पट मोबिलिटीको हामीले आफूले यसको अध्ययन गरिरहेछौँ, छिटै यसको बारेमा हामी सबैको माझमा आउनेछौँ, हामी के गर्दैछौँ भनेर यसको अध्ययन भइरहेको। र यो लेभल प्लेइङ फिल्ड चाहिँ अहिले जुन मोबिलिटी इस्युको कुराहरू छ, यो चाहिँ हामीले ड्राफ्ट टेलिकम एक्टमा पहिला पहिला 3 लाख र 20 अरबको कुरा थियो, अब हामीले प्रस्तावित टेलिकममा चाहिँ हामीले एनटिएले रेकमेन्ड गरेर चाहिँ पर्सेन्टेज बेसिसमा गरिदिएको छौँ, जसले गर्दा लेभल प्लेइङ फिल्ड हुन्छ। जसले आइएसपी भए पनि टेलिकम अपरेटर भए पनि पैसा तिर्नुपर्ने रिन्युअलको लागि सेमै हुन्छ, उसको रेभेन्यू बेसमा हुने भए हुनाले यसले केही हदसम्म चाहिँ यो समस्या समाधान गर्न सक्छ भन्ने कुरा मलाई लाग्दछ। र अन्त्यमा यो अहोरात्र खटेर यो टेलिकम, यो अब एनटिसी भनेको हाम्रो यो इमोसन छ। अब आज एनटिसी मात्रै नभएर हाम्रो एउटा जीवनचर्या नै भइसकेको छ होइन। यो सबैको मनमा बिजेको कम्पनी छ। हामी सानै हुँदाखेरि पनि अब एनटिसी नै सुनेको होइन, दूरसञ्चार कम्पनी भनेर सुन्ने गरेको थियौँ। र यति अहोरात्र खटेर यत्रो दिग्गजहरू यहाँ हुनुहुन्छ जसले कन्ट्रिब्युसन यो संस्थाले आजसम्म ल्याउन, यो संस्था यहाँसम्म आउनलाई जुन जर्नीमा आफ्नो एक्सपर्टिज, आफ्नो डे नाइट इफोर्ट लगाएर दिएको सरहरू र कर्मचारी, यहाँको सबै कर्मचारीहरू र यो एनटिसीलाई सहयोग गर्नुहुने सबैलाई म चाहिँ शुभकामना दिँदै आफ्नो धारणा यहीँ राख्छु। धन्यवाद।